नमस्कार साथीहरू,
हजुरको परिचय दिनुहोस् त, माइती घरमा किन आउनुभयो होइन, पहिला परिचयबाट सुरु गर्नुहोस् त।
मेरो नाम प्रकाश टमट्टा प्रतिकार हो। म विगत 7-8 वर्षबाट चाहिँ दलित अधिकारको निम्ति निरन्तर लडिरहेको छु। माइती घर लगायत फिल्डमा पनि पुगिरहेको छु भने विगत दलितलाई खै भन्ने जुन के अरे खगेन्द्र सुनारको जुन आन्दोलन थियो त्यसमा पनि हाम्रो नेतृत्वदायक भूमिकासहित हामीले एउटा ठुलो योगदान दिएका थियौँ।
भनेपछि खगेन्द्र सुनार, अहिलेको माननीय खगेन्द्र सुनार माननीय हुनुभन्दा अगाडि तपाईँहरू सँगै हुनुहुन्थ्यो होइन त? यसरी माइती घरमा हजुर सँगै बस्नुहुन्थ्यो होइन त?
यस्तो थियो, हामी खगेन्द्र सुनार र प्रकाश टमट्टा धनगढीबाट गाडी चढेका थियौँ। धनगढीबाट गाडी चढेर काठमाडौँ जाने योजनामा थियौँ, तर खगेन्द्र सुनारले नेपालगञ्ज हुँदै बिहारतिर गाडी मोडिदिइसकेपछि हामी चाहिँ झर्नुपर्ने बाध्यता भयो।
ए, त्यही कारणले गर्दाखेरि के तपाईँहरू आज माइती घरमा आउनुको कारण चाहिँ के हो तपाईँको ठ्याक्क?
ठ्याक्कै भन्नुपर्दाखेरि चाहिँ के हो भन्दा अब हिजो खगेन्द्र सुनारले अजित मिजारको मुद्दा उठाएर आफू नेता अभियन्ता बने, अजित मिजारको नवराज के अरे विकको मुद्दा उठाएर आफू चाहिँ चिल्लो कोट लगाउने, चाहिँ तपाईँको चिटिक्क परेको जुत्ता लगाउने टल्काउने अवस्थामा पुगे र मुद्दाहरू छोडिदिए बाटोमै भने त्यो छोडिदिएको कारणले गर्दाखेरि हामी चाहिँ उनीसँगै जान सकेनौँ। हामी चाहिँ बाटोमा, त्यही बाटोमा उनले छोडेकै जहाँ मुद्दा उनले फाले त्यही बाटोमा बसेर हामी त्यो मुद्दालाई फेरि उठाइरहेका छौँ। जुन 10 वर्ष अगाडि अजित मिजारको चाहिँ तपाईँको निर्मम तरिकाले अन्तर्जातीय विवाह भइसकेपछि निर्मम तरिकाले उसलाई मारेर हत्या गरेर तपाईँको चाहिँ गाडिएको थियो। अहिलेसम्म पनि उनको शव टिचिङ अस्पतालमा पल्टिरहेको छ। अजितको शवले न्याय मागिरहेको छ। त्यो भएको हुँदा उसको शवलाई न्याय दिनको लागि हामी निरन्तर चाहिँ तपाईँको 10 वर्षदेखि आवाज उठाइरहेका छौँ। आज माइतीघर मण्डलामा चाहिँ उभिनुको कारण त्यही हो। आज 7-8 दिन भएको छ।
अजित मिजार विगत पहिला 10 वर्ष अगाडिको घटना हो होइन, उहाँलाई चाहिँ दलित भएको कारणले चाहिँ उहाँलाई मारियो होइन, विवाह
हजुर, अन्तर्जातीय बिहे गरेको पराजुली थरको छोरीलाई लिइसकेपछि पराजुलीको फ्यामिलीहरू मिलेर सबै मिलेर उसलाई मारेर गाडिदिए।
मारेर गाडिदिए। त अहिलेसम्म उहाँको शव चाहिँ टिचिङ हस्पिटलमै छ होइन।
छ।
उहाँको परिवार चाहिँ कहाँ हुनुहुन्छ, उहाँको तपाईँ चाहिँ को पर्नुभयो ठ्याक्कै?
म चाहिँ अब समुदायको हिसाबले उसको दाजु परेँ होइन। अब चाहिँ एउटा माया गर्ने, एउटा चाहिँ दलितको अधिकारको लागि आवाज उठाउने एउटा अभियन्ता पनि परे भने उसको दाजु पनि परे। उसको फ्यामिली चाहिँ, उसको बुवा चाहिँ अस्ति सुरुको दिन आउनुभएको थियो। उहाँको स्वास्थ्य अलिकति प्रतिकूल भएको हुनाले उहाँ काभ्रे जानुभएको छ। अब केही दिनमा आउने चाहिँ कुरा मैले पाएको छु भने चाहिँ तपाईँको कुरा चाहिँ के हो भन्दा पहिलो कुरो त यो अजित मिजारलाई मार्नलाई षड्यन्त्र गर्ने व्यक्तिहरू को को हुन् म भन्न चाहन्छु।
ल, उहाँलाई मार्ने उहाँ त्यतिखेर कसरी त्यो घटना कसरी भयो र मार्ने व्यक्तिहरू को को त्यहाँ?
अजित मिजार, म सिधै भनिदिन्छु है साथीहरू, म सिधै चुनौती रूपमा के भनिदिन्छु भन्दाखेरि अजित मिजारले अन्तर्जातीय विवाह गरे, ठिक छ, तर जो केटी, जो पराजुली थरकी केटी थियो उसको बाबुआमा मिलेर षड्यन्त्र के गरे भन्दाखेरि काभ्रेमा, काभ्रे जिल्लामा उसले चाहिँ अन्तर्जातीय के साइन्स के अरे एसएलसी पढ्दा पढ्दै अन्तर्जातीय के गर्यो त विवाह गर्यो।
घटना पनि ठ्याक्क छोटोमा चाहिँ मिठो भन्नुहोस्। घर कहाँ थियो अजित मिजारको घर? काभ्रेमा अन्तर्जातीय विवाह गरे
गरिसकेपछि पराजुली थरको केटीको बुवा आमाले त स्वीकार्ने कुरा भएन।
भएन।
भएपछि उनीहरूले चाहिँ प्रहरी चौकीमा गएर आफ्नो आफ्नो छोरी पनि बुझे अनि केटाको पक्षबाट आफ्नो छोरा पनि बुझ्यो। भोलिपल्ट चाहिँ तपाईँको उसको के अरे केटीको दिदी सम्झना पराजुलीले त मेरो बहिनीको पछि लागिस् भने गुन्डाहरू पठाएर पनि लाखौँ खर्च गरेर पनि तेरो हातखुट्टा भाँचेर मार्न सक्छु भनेको रेकर्ड छ। दोस्रो कुरो, अजित मिजार चाहिँ तपाईँको अजित मिजारको घरमा आएर रेखी गर्ने, अनुसन्धान गर्ने, बाइक हुटुटुटु ल्याएर उसको घर अनुसन्धान गर्ने कन्हैया कर्मचारी भन्ने व्यक्ति फोन गरेर पनि ए पछि लाग्ने काम नगरे तँलाई मार्छु भन्ने धम्की दिने व्यक्ति कन्हैया कर्मचारी, उसको पनि कल डिटेल निकाल्नुपर्छ भने तपाईँको चाहिँ अजित मिजारलाई काभ्रेबाट अपहरण अजित मिजार चाहिँ के किन्न गएका थिए भन्दाखेरि के अरे रिचार्ज कार्ड किन्न बजार गएको बेला अचानक उनी गायब भए।
अचानक गायब भयो।
अचानक गायब भए, गायब भयो
त्यो शङ्कास्पद छ अहिलेसम्म कसले मार्यो के भन्ने कुरा त थाहा छैन।
के अचानक गायब भयो। गायब भइसकेपछि धादिङको चाहिँ तपाईँको गजुरी भन्ने ठाउँमा टङ्गिएको अवस्थामा भेटियो भन्ने छ। हेर्नु है त्यो फोटोमा देखाउनु, टङ्गिएको अवस्थामा भेटिएको भन्ने छ, तर खुट्टाहरू चाहिँ घुँडाहरू भुइँमा टेकिएको छ अरे।
हामी फोटो पनि देखिरहेको छौँ त्यहाँ।
त्यसपछि प्रहरी निरीक्षक यो हेर्नुहोस्, प्रकाश जगेबु लिम्बू भन्ने यो बदमास प्रहरी निरीक्षक अहिले भक्तपुर छ। यसले चाहिँ पीडित परिवारलाई नभनेर, सूचना जारी नगरेर, पोस्टमार्टम नगरेर चाहिँ तपाईँको लगेर गाडिदियो।
गाडिदियो,
यति हतार के थियो प्रहरीलाई? त्यो लास गाड्ने प्रहरीलाई हतार के थियो? परिवार कोही पनि आएको छैन अजितको,
फेरि लास गाडिदियो नि भन्नुहुन्छ, फेरि लास गाडिदियो होइन त?
गाडिदियो कसैलाई नभनेर पुलिसले लास गाडिदियो के सर, कुरा बुझ्नु न।
बाउ पनि छैन, आमा पनि छैन, फ्यामिली पनि छैन, पोस्टमार्टम पनि भएको छैन, केही पनि भएको छैन। मरेको मान्छे भनेर चाहिँ तपाईँको लावारिस लास भनेर अब सुन्नुहोस्, लास काटिसकेपछि चाहिँ तपाईँको कता कताबाट चाहिँ झुन्डिएर काभ्रेको के अरे झुन्डिएर चाहिँ झुन्डिएको भन्ने अवस्थामा उसको बुवाले चाहिँ तपाईँको अजितको बुवाले पत्ता लगाइसकेपछि उनीहरू कहाँ गए त?
लास गाड्दै फेरि कसरी टिचिङमा कसरी पुग्यो त फेरि लास?
गजुरी गए। गजुरी गइसकेपछि त्यो लास उत्खनन गर्ने बेला त अनि अजितको मुखमा एसिड फालेको हेर्नुहोस्, अजितको अनुहार चिनिन नसक्ने बनाएको रहेछ। अजितको बुवाले कसरी थाहा पाउनुभयो भन्दाखेरि अजितले यहाँ चाहिँ ट्याटु हानेको, अजित लेखेको। त्यसपछि मेरो छोरा हो भनेर उनीहरूले के अरे के बुवा आमाले के भने यो मेरो छोराले आत्महत्या गर्थ्यो भने काभ्रेमा गएर गर्थ्यो होला, तर गजुरीमा आएर किन गर्यो? यो ठाउँमा ऊ कहिले पनि आएको छैन। त्यो भएको हुँदा प्रहरी तपाईँले चाहिँ किन चाहिँ तपाईँको सूचना जारी नगरेर हामीलाई जानकारी नगरेर गाड्नुभयो, यसमा तपाईँ पनि संलग्न हुनुहुन्छ भन्ने कुरा भयो। त्यसपछि त्यो लासमा बुझ्दैन भनेर त्यो लास चाहिँ टिचिङमा राखियो। जबसम्म न्याय पाउँदैन यो लासमा बुझ्दैन भनेर उनका बुवाले अहिलेसम्म लास बुझेका छैनन्।
10 वर्षदेखि।
अनि यो डाक्टर अमृता श्रेष्ठ भन्ने छ नि, यसले चाहिँ के गरेकी रहेछ भन्दाखेरि पोस्टमार्टम गरेको छु भनेर कागज लेखिदिएकी रहेछ। तर जब लास खनेर हेरियो त चाहिँ तपाईँको सर्टको बटन पनि लगाएको थियो, बटनहरू सबै लगाएको थियो, कुनै चिरफार थिएन। पोस्टमार्टम भनेको सामान्य रूपमा चिरफार हो नि, तर अजित मिजारको लास चाहिँ चिरफार गरिएको थिएन, बटन पुरा लगाएको थियो, बेल्ट कसिएको थियो। अनि यो बदमासी चाहिँ तपाईँको डाक्टर अमृता श्रेष्ठ र प्रकाश जगेबु, यी बदमास इन्सपेक्टर र बदमास डाक्टर मिलेर चाहिँ मेरो भाइलाई अजित मिजारलाई झुन्ड्याइयो। त्यसपछि चाहिँ तपाईँको खाल्डो खनेर गाडिएको अवस्थामा आज चाहिँ तपाईँको शव टिचिङ अस्पतालमा आज अहिले पनि न्यायको चाहिँ भिख मागिरहेको छ। हिजो खगेन्द्र सुनार अजित मिजारकै नाम लगेर नेता,
अनि तपाईँले भन्नुभयो नि त ठ्याक्कै उसकै परिवारले चाहिँ मार्यो भनेर चाहिँ भन्नुभयो होइन, त्यो यो अन्तर्जातीय विवाह कारण अलिक तपाईँ अलिक ठ्याक्कै मिलाएर भन्नुहोस्। अनि त्यसपछि चाहिँ अन्तर्जातीय विवाह कारणले चाहिँ उहाँलाई यसरी मारियो भनेर यसो देखाउनु त भयो होइन, तर कसरी भनेर त्यो ठ्याक्कै भन्नुहोस् न। उहाँलाई नै दोष लाउनु भयो नि त तपाईँले त, अन्तर्जातीय विवाह कारणले भन्छ उसको परिवारले मार्यो भन्नुभयो नि त तपाईँले त, त्यो पनि भन्नुहोस् न कसरी भन्नु,
यस्तो के जस्तै सुन्नु न, जस्तै सम्झना कल्पना पराजुली र अजित मिजारको लप पर्यो, उनीहरू विवाह गरेर भागे, भागेर आइसके प्रहरी चौकीमा चाहिँ तपाईँ आइसके प्रहरी चौकीमा चाहिँ तपाईँको छलफल भयो।
त्यहाँ देखियो होइन त।
प्रहरी चौकीले के भन्यो भन्दाखेरि ल तपाईँको छोरी तपाईँ लिनुहोस्, तपाईँको छोरा तपाईँ राख्नुहोस्, आफ्नो आफ्नो कुरा चाहिँ ह्यान्डओभर गर्नुहोस् भन्दाखेरि त्यो कल्पना पराजुलीको दिदी सम्झना पराजुलीले यदि त मेरो बहिनीको पछि लागिन छोडिनस् भने तेरो हात खुट्टा भाँच्छु भन्ने त उसले धम्की दिए प्रहरी चौकीमै दिएको छ त।
त्यो शङ्कास्पद, यो अनुसन्धान भइसकेको छैन, उसको परिवारले भनेर आरोप लागिरहेको छ होइन, यो अनुसन्धान भएको छैन भन्नु खोज्नु भयो तपाईँले।
हो नि, जस्तै होइन सुन्नु न, जस्तै अजित मिजार दलित भएकै कारण मेरो छोरीसँग फेरि यो लाग्ने भयो चाहिँ तपाईँको मेरो छोरीसँग लागेर यिनीहरू बिहे गर्ने भयो भनेर त मारे, अजित अन्तर्जातीय विवाहकै कारण मारिएको भन्ने त प्रश्न छ त। त्यहाँ रिजन अरू चाहिँ तपाईँको पराजुली थर र चाहिँ तपाईँको मिजार थरसँग त के सम्बन्ध थियो र? न बाख्रा चोरीको मुद्दा थियो, न ऐचो पैचोको मुद्दा थियो, अरू के मुद्दा थियो त? एकअर्कालाई चिन्जानै नगर्ने। अब छोरी मेरो लैदिने भयो त सार्कीले, यो डुमले, यो दलितले मेरो छोरीसँग बिहे गर्ने भयो भनेर बरु दलितलाई नै चाहिँ सकाइदिउँ भन्ने योजनातिर गएको हो कि?
ए भनेपछि त्यहाँबाट चाहिँ 10 वर्ष भयो होइन त यो केस, योभन्दा 2-3 वर्ष योभन्दा केही समय अगाडि त्यसपछि खगेन्द्र सुनार तपाईँहरू सँगै सडकमा बस्नुभयो।
10 वर्ष भयो सडकमा बस्यौँ नि हामी, किन नबस्नु? अजित मिजारको मुद्दा उठाएर सरोज सुनार अहिले अमेरिका छिन्, डलर छापिरहेकी छिन् अभियन्ता नेता बनेर। अनि अजितकै मुद्दा उठाएर खगेन्द्रजी अहिले चिल्लो कोट लगाएर संसदमा हुनुहुन्छ होइन? तर यो अजितले न्याय त पाउनुपर्ने हो नि त। अहिलेसम्म खगेन्द्र सुनार सांसद हुँदै गर्दाखेरि चाहिँ तपाईँको सुदन गुरुङको टेबलमा गएर खुरुक्क ए पक्राउ गर, ए सुदन डन पक्राउ गर भनेर चाहिँ कमसेकम उनीहरूलाई गृहमन्त्रीलाई प्रधानमन्त्रीलाई उसले खगेन्द्र सुनारले भन्न सक्दैनन्?
तपाईँलाई मेरो एउटा प्रश्न छ, खगेन्द्र सुनारको कुरा गर्दै गर्दाखेरि तपाईँको जुन अहिलेको जुन दलित जातिमा चाहिँ जुन अहिले कलङ्क छ, खगेन्द्र सुनारले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीसँग यति झुकिसके कि होइन, उनले रवि लामिछाने र बालेन शाहलाई भेट्नको लागि डर लाग्छ अरे, र उहाँलाई चाहिँ अलिकति समूहमा गयो भने भेट्ने मलाई डर लाग्छ भनेर चाहिँ उहाँ पूर्ण रूपमा लुप्त चाहिँ तपाईँको चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको बालेन शाह र रवि लामिछाने पार्टी जुन उहाँले जुन दिनुभएको अभिव्यक्ति छ त्यो अहिले सामाजिक सञ्जालमा च्याच्याती छ। दलितहरू चाहिँ तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टी जुन झुक्दै गर्दाखेरि अहिले तपाईँ चाहिँ फेरि यहाँ आएर दलितको चाहिँ न्यायको लागि भनेर जुन तपाईँले
एउटा दलित चाहिँ तपाईँको रासोपाको कार्यकर्ता, रासोपाको झोले दलित चाहिँ तपाईँको रासोपाको सभापतिसँग डर्छ भन्दैमा आम 60 लाख दलित समुदाय प्रकाश चमडा प्रतिकार चाहिँ डराउँछ भन्ने छ? त्यो छैन।
त्यो चाहिँ तपाईँको खगेन्द्र सुनार चाहिँ तपाईँको बालेनसँग डराउँछन्, बालेनसँग डराउने मात्र होइन, जिउमा मुच्छन् पनि होला, कट्टुमा मुच्छन् पनि होला, होइन, उनीहरू डराउँछन् होला, चाहिँ सामन्तीको खुट्टामा गएर ढोक्छन् होला, तर आम दलित समुदाय चाहिँ त्यसो होइन। त्यो एउटाको प्रवृत्ति खराब छ भन्दैमा आम दलित समुदाय सामन्तीको चाहिँ तपाईँको खुट्टामा गएर पर्ने, ढोक गर्ने अनि आङमै चाहिँ मुत्नुपर्ने अवस्था छैन।
यसै गरी मुद्दा उठाएर साङ्ला बाँधेर बसेर यहाँ पुलिसलाई चाहिँ जथानाम गाली गरेर आइजो भनेर सर्ट च्यातेर छाती खोलेर बसेका दलित आज एउटा पार्टीको झोले कार्यकर्ता बनिरहेका छन् भने अब तपाईँहरू जस्तै अभियन्ताले आएर अजित मिजारलाई न्याय दिलाउन सक्नुहुन्छ त?
ठिक छ, तपाईँले गरेको प्रश्न एकदम राम्रो हो। हिजो दलित म यस्तो भन्दैन कि म यस्तो दलित पनि होइन कि हामीभित्र कमी कमजोरी छैन, हामीभित्र दलालहरू दलेहरू छन् छैनन् भन्न चाहन्न। हेर्नुहोस्, म त्यो प्रकारको चाहिँ तपाईँ सङ्कीर्ण विचार भएको दलित होइन। यहाँभित्र थुप्रै छन् यी दलालहरू। हेर्नुहोस्, यी दलालहरूलाई प्रकाशबाट प्रतिकारले रखट्नुपर्ने अवस्था छ। यहाँ एनजिओको डलर खाने अनि दलितका मुद्दा उठाएर चाहिँ विदेशमा पुर्याउने अनि विदेशका डलरहरू कब्जा गर्ने जुन प्रवृत्ति चलेको छ नि, यिनीहरूलाई लखट्नुपर्छ पहिलो कुरो। अनि अर्को कुरो चाहिँ के छ भन्दाखेरि यसो चाहिँ तपाईँको क्यामेरा अगाडि आएर चाहिँ तपाईँको क्यामेरा अगाडि आएर यसो भाइरल हुने, भाइरल भएर चाहिँ तपाईँको एउटा चाहिँ ट्याक्क कुनै पार्टीको झोले भइदिने, अगाडि आफ्नो भविष्य बनाउने, त्यस्ता दलितहरूलाई पनि हामीले कारवाही गर्नुपर्नेवाला छ। यहाँ मुद्दा चाहिँ बाटोमा छोड्ने, पीडा चाहिँ दलितको बाटोमा छोड्ने, आफूलाई अफर आउने बित्तिकै सुटुक्कै चाहिँ कल्टी हानेर आफू चाहिँ सांसद बन्ने, यो सरासर दलितमाथिको अन्याय र अत्याचार हो।
अनि
सुन्नु न,
अर्को कुरो
तपाईँसँग कुरा
तपाईँको सुन्नु न, जुन खगेन्द्र सुनारले चाहिँ दलितको जुन बेइज्जत गरेर जुन सांसद बनेका छन्, त्यस दलितको जुन टाउकोमा टेकेर आज जुन राजनीति गरिरहेका छन् होइन, खगेन्द्र सुनारलाई दलितले कारवाही गर्नुपर्छ पर्दैन? दलित समाज
हेर्नुहोस्, यदि दलित समुदायलाई यदि कसैले पनि, खगेन्द्र सुनार मात्र होइन, यदि मैले पनि चाहिँ तपाईँको दलित समुदायलाई प्रयोग गरेर, मैले चाहिँ दलितलाई प्रयोग गरेर आफ्नो चाहिँ दुनो सोझाउने कोसिस गरिरहेको छु, आफ्नो कोट सिलाउने कोसिस गरिरहेको छु भने मेरो पनि टाउको चाहिँ छिनाउनुपर्छ, मलाई पनि चाहिँ तपाईँको ठिङ्ग्रामा राखेर मेरो पनि खुट्टा भाँच्नुपर्छ। हेर्नुहोस्, त्यो भएको हुँदा तपाईँले भन्नुभएको प्रश्नमा के भन्न चाहन्छु भन्दाखेरि हिजोको दलितहरूले कसैले चाहिँ यहाँ दलाली गरेका छन्, कसैले डलर खाए, कसैले के गरे, तर हामी चाहिँ हिजो खगेन्द्र सुनारसँग हुँदै गर्दाखेरि खगेन्द्रकै बसमा किन चढेनौँ त हामी? अहिले सडकको त सडकमै छौँ नि त। हिजो खगेन्द्रको सिटमा चाहिँ तपाईँको एसीवाला कारमा बस्दै गर्दा हामीले त त्यो एसीवाला कार छोडेर यो बाटो गलत हो है, यो सत्ता प्राप्ति गरेर हाम्रो दलित समुदायको चाहिँ पसिनामाथि रगतमाथि राजनीति गर्नु हुँदैन भनेर त्यो ढोका खोलेर त छोडेर आउने हिम्मत त गऱ्यौँ नि सर। त्यो हिम्मत
नपाएर हो कि तपाईँहरू पनि त्यसमा?
नपाएर बकाइदा होइन, नपाएर म रेकर्डै तपाईँलाई दिन सक्छु नि कि हामी जतिको क्षमतावान व्यक्तिलाई चाहिँ कुनै पार्टीले अप्रोच गर्न नसक्ने हुन्छ र सर? हामीमा पढाइको क्षमता छैन कि हामीसँग के क्षमता छैन त्यो भन्दिनँ अनि बल्ल पाइन्न भन्ने कुरा तपाईँको तर्क मिल्यो क्या। केही न केही क्षमतालाई त पार्टीले लिन सक्छ, रासोपाले लिन सक्छ, नलिएको हो त होइन नि। त्यो भएको हामीले दलितको पीडा र आँसुलाई सडकमा राखेर हामी सत्ताको प्रेममा जाँदैनौँ भनेर हिँडेको व्यक्तिहरू हो। अर्को कुरा म भनिदिन्छु, हेर्नुहोस्, हिजो सिन्धुलीको घटनामा, सिन्धुलीको श्रीकृष्ण विकको हत्यामा हत्या गर्ने एसपी, हत्यारा जोगाउने एसपीको कठेलो समातेर घिसार्छु भन्ने खगेन्द्र सुनार आज कुन दुलोमा लुकिरहेका छन्? आज बालेनको टाङ मुनि लुकिरहेका छन्, आज रविको टाङ मुनि लुकिरहेका छन्, चाहिँ रासोपाको घन्टी हल्लाउँदै बसिरहेका छन्। त्यो भएको हुँदा हिजो श्रीकृष्ण विकको पनि अन्तर्जातीय विवाहपछि हिरासतमा मारियो, तर त्यसलाई आज सुदन गुरुङले चाहिँ यो सरासर पुलिसको अनुसन्धानबाट भनिएको छ, यो सरासर के हो त, आत्महत्या हो यो भनेर जुन प्रकारको अभिव्यक्ति दिनुभएको छ। सुदन गुरुङलाई पनि मेरो चेतावनी के छ भन्दाखेरि सरासर दलित समुदायलाई मार्ने, त्यसपछि आत्महत्या हो, त्यसपछि चाहिँ तपाईँको एउटा चाहिँ भवितव्यको घटना हो भनेर जुन तरिकाले मोड्ने कोसिस गरिरहेको छ, यदि खगेन्द्र सुनार लगायत रिमा विश्वकर्मा तमाम चाहिँ तपाईँको दलित समुदाय सांसदहरू त्यहाँ चाहिँ संसदमा गएर चाहिँ तपाईँको त्यहाँ सुटिङ गर्न गएको होइन, दलितका मुद्दाहरू जबरजस्त उठाउनुहोस्, मन्त्रालयमा जानुहोस्, यो अजित मिजारको केस लगायत श्रीकृष्ण विकको केस तमाम छन्, जति पनि त्यो दलितहरूलाई हत्या गरिएको छ, एक एक केसलाई चाहिँ छानबिन गरेर दलितलाई न्याय दिनुपर्छ। होइन भने तिमीहरूले लगाएका चिल्ला कोटहरू दलितले एक दिन फुकाइदिनेवाला छन्।
त्यो खगेन्द्र सुनारमाथि तपाईँ यसरी खनिँदै गर्दाखेरि तपाईँहरूको त एउटा, तपाईँहरूलाई त एउटा यो त राम्रो एउटा होइन पनि त हो नि होइन। कुनै बेला तपाईँसँगै यसरी बस्नुभएको एउटा आफूसँगको साथी संसदमा गएर चाहिँ होइन तपाईँहरूको विषयमा उठाउँछु अथवा केही कुनै कुनै त उठाइ नै रहनु भएको छ होइन, त्यसरी उठाइरहनु भएको त त्यो त राम्रो हो नि होइन र? किन तपाईँ यसरी खनिनै पर्ने छ र?
होइन, मैले खनिनु भयो
बरु उहाँलाई चाहिँ सजग बनाउने होइन, उहाँसँग चाहिँ तपाईँको चाहिँ फोन संवाद पनि भयो होला, उहाँलाई सजग बनाउने होला नि त।
होइन, मेरो यस्तो मेरो व्यक्तिगत रूपमा खगेनसँग केही पनि लेनदेन छैन, केही पनि विषय छैन, तर मात्र उनले उठाएका हिजोका सडकमा उठाएका मुद्दा कम थिए। हामी उनका भाषण सुनेर, उनका चाहिँ तपाईँको के अरे त्यो नारा सुनेर हामी रोएको मान्छे हो क्या।
यत्तिकै हामी पछि लागेको मान्छे होइन। तर उनी सत्तामा पुग्दै गर्दा, उनी सांसद हुँदै गर्दा आवाज उठाउने मात्र भन्दा पनि जति पनि मुद्दा, जति पनि हत्या दलितमाथि भयो, जति पनि अपमान दलितमाथि भयो, आज सयौँ मुद्दाहरू म तपाईँलाई लिस्टै दिन सक्छु। सयौँ मुद्दाहरू चाहिँ तपाईँको होल्डिङमा छन्। ती मुद्दाहरूलाई अगाडि बढाउनको लागि उनले सुदन गुरुङसँग लबिङ गरेर टेबल राखेर खै त दलितका मुद्दाहरू अगाडि ल्याउनुहोस्, धमाधम पक्राउ गर्नुहोस् भन्न सक्दैनन्। खै त आज 4 महिना 5 महिना भयो सरकार बनेको, एकजना चाहिँ तपाईँको दलितका हत्याराहरू पक्राउ भएका छन्।
तपाईँको अनुसार चाहिँ उहाँ मुद्दा उठाउने अथवा चाहिँ कुरा उठाउने भन्दा पनि बेसी चाहिँ टाङमुनि छिर्नुभयो भन्नु होइन, सुदन गुरुङ अथवा
हो, टाङमुनि त्यो रासोपाको घन्टामुनि चाहिँ हल्लिराख्नु भएको क्या उहाँ त, बालेनको धोती मुनि पसिराख्नु भएको छ। अनि बालेनले के भनिदिए, नेपालले अरे के अरे चाहिँ तपाईँको इन्डियाको जग्गा मिचेको छ भन्ने कुरामा ढ्याप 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 ताली बजाइदिन्छन्। यी कस्ता दलाल ढ्याप ढ्यापेहरू हुन् के?
भनेपछि अब त्यो हामी यो विषयमा केन्द्रित हौँ होइन। अनि त्यसपछि तपाईँको के त्यसपछि उहाँ मान्ने भएदेखि तपाईँसँग के कुरा भए भएन, फोन सम्बन्ध भए
मसँग व्यक्तिगत रूपमा कुरा हुने ठुलो कुरा होइन के। उनले चाहिँ तपाईँ बेहोसमा छन् र अजितको मुद्दा छ, श्रीकृष्णको मुद्दा छ, अनि अर्को चाहिँ थुप्रै चाहिँ दलितहरूका मुद्दाहरू छन् भन्ने कुरा मैले सम्झाइरहनु पर्नलाई उनी बेहोस के ऊ विष खाएर बेहोस भइसकेर भने त्यो भएको हुँदाखेरि उनी त सचेतै छन्। किन चाहिँ उनी सत्तामा पुगिसकेपछि दलितका मुद्दाहरू छोडे? किन उनी सत्तामा पुगिसकेपछि चाहिँ तपाईँको दलितका आँसु पुच्छु भनेर हिँडेको व्यक्ति होइन, आँसु पुछ्नु पऱ्यो नि त उनीहरूले।
उहाँ पनि यसरी नै सडकबाट चाहिँ सदनमा पुग्नु भएको, कतै तपाईँहरूको पनि यही रणनीति हो कि आज यहाँ बसेर भोलि सदनमा पुग्ने?
आज एउटा कागज बनाऊ सर, सुन्नु सुन्नु, तपाईँको प्रश्न मैले बुझिसकेँ। तपाईँले एउटा वकिलको कागज ल्याउनुहोस्, म त्यसमा साइन गर्न के तयार छु भन्दा प्रकाश टमट्टा प्रतिकार कुनै मन्त्री बन्नलाई, कुनै सांसद बन्नलाई दलितका पीडाहरू बाटोमै छोडेर, दलितका आँसुहरू बाटोमै छोडेर, दलितप्रति भएको अपमान, अन्याय, अत्याचार बाटोमै छोडेर सांसद बन्दिनँ, मन्त्री बन्दिनँ भनेर म कागज गरिदिन्छु। कोही तयार हुनुहुन्छ कागज ल्याउनलाई? म तयार छु। किनभने म हिजो चाहिँ आफ्नो परिवार छोडेर, आफ्नो चाहिँ विदेश जाने सपना छोडेर, एउटा चाहिँ हरेक अवसर छोडेर सडकमा आउँदै गर्दाखेरि मैले त चाहिँ तपाईँको वास्तविक रूपमा न्याय दिने होला नि त। न्याय दिने बाटोमा प्रकाश टमट्टा चाहिँ हिजो एनिसाको मुद्दा उठाउँदै गर्दा एक्लै माइती घर मण्डलामा म्याक्सी लगाएर आज महिलाको अन्याय, महिलामाथि चाहिँ शोषण भयो, महिलामाथि बलात्कार भयो भनेर उहाँ महिलाले लगाएको जस्तै चाहिँ म्याक्सी लगाएर एनिसा विकलाई न्याय दिएको अवस्था होइन, रेश्मीका परिवारलाई चाहिँ तपाईँको न्याय दिएको अवस्था होइन। त्यस्तै गरी हामी चाहिँ कराउँछौँ, बोल्छौँ र दलितले जबसम्म न्याय पाउँदैन हामी कुनै पनि पद, न मन्त्री न सांसद न कुनै के अरे पिए न केही, कुनै पनि हामीलाई मन्त्री चाहिँदैन, म कुनै पनि पद चाहिँदैन। अहिले साइन गर्नलाई तयार छु, म साइन गर्न तयार छु।
अन्तिममा मान्य खगेन्द्र सुनारलाई यो घटना झल्काउने गरी, होइन, उहाँ नि बस्नुभयो हो नि त, न्याय पाउनुपर्छ।
हो, मजाले बस्नुभयो।
ल यो अजित मिजारको घटना चाहिँ झस्काउने गरी केही भनिदिनुहोस् ल।
झस्काउने गरी भन्नै पर्छ। अजित मिजारको सबले पनि आज खगेन्द्र सुनारलाई बोलाइरहेको छ। अजित मिजारको बुवाको चाहिँ तपाईँको धैर्यताले खगेन्द्र सुनारलाई बोलाइरहेको छ। अजित मिजारको चाहिँ आमाको आँसुले पनि खगेन्द्र सुनारलाई छोइरहेको छ। हिजो खगेन्द्र सुनारले चाहिँ तपाईँको के अरे अजित मिजारको बाउ आमाको अगाडि खुट्टामा ढोक गरेर, आमा तपाईँ मेरी आमा हो, तपाईँको छोरा मर्नु न म मर्नु एउटै हो, छोराले न्याय नपाउँदासम्म म चाहिँ यो सिक्री खोल्दैन भनेर प्रतिबद्धता गरेको व्यक्ति हो। आज चाहिँ अजित मिजारको सब चाहिँ तपाईँको टिचिङबाट खगेन्द्र सुनार खगेन्द्र सुनार भनिरहेको छ। खगेन्द्र सुनार चाहिँ बालेनको टाङमुनि अड्किरहेको छन्, घन्टा हल्लाइरहेछन्, के मतलबै छैन।
ल हस्, हजुरलाई धेरै धेरै धन्यवाद होइन।
हस्,
यसै गरेर मुद्दा चाहिँ अब उठाइराख्नु होला, बिचमा हजुर तपाईँ पनि बिचमा तपाईँ पनि काहीँ पनि नबिग्नु होला है फेरि।
म निरन्तर छु। यदि म चाहिँ सुन्नुहोस्, म धनगढीबाट काठमाडौँको गाडी चढेको मान्छे हो। फुत्त यता नेपालगञ्ज छिर्ने, फुत्त यता खोटाङतिर छिर्ने, फुत्त बिहारतिर छिर्ने प्रवृत्ति भएको दलित होइन। मैले सबैलाई चाहिँ तपाईँको एउटा न्यायको तरिकाले आफ्नो ज्यान ज्यानमा जाला, मलाई गोली ठोकिदिनुहोस् बरु, तर मेरो समुदायको आँसु पुछ्नको लागि हामी आएका छौँ। आज मात्र आएको होइन, विगत 8 वर्ष भयो। आज अजित मिजारको मुद्दा उठाएको 8 दिन भयो। सबैले एकचोटि अजित मिजार भनेर चाहिँ मुद्दा उठाइदिनुहोस्, उसको साउनमा पेशी चाहिँ हेर्नुहोस्। अदालतमा पेशी हुनुभन्दा अगाडि अजित मिजारको मुद्दा हाइलाइट भयो। अजित मिजारको मुद्दा एउटा चाहिँ तपाईँको नेसनलाइज भयो भने पक्कै पनि न्यायाधीश पनि मान्छे त हो नि, हामी जस्तै सोच्न बाध्य हुनेछ।
ल हस्, हजुरलाई धेरै धेरै धन्यवाद।
हस्, thank you.